हेलो साथीहरु, सम्पूर्णमा नमस्कार। आज पनि क्रिकेट सम्बन्धी गतिविधि लिएर आइसकेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब र एक लाइक गरिदिनु होला। अस्ट्रेलियामा चलिरहेको टप एन्ड टी ट्वेन्टी श्रृङ्खलामा नेपालले तेस्रो खेलमा पनि हारको सामना गर्नु परेको छ। अस्ट्रेलियाको ड्राइभिङ ग्राउन्डमा भएको खेलमा मेलबर्न स्टारले पहिला ब्याटिङ गर्दै 176 रनको टार्गेट दिएको थियो। त्यो टार्गेट चेस गर्ने क्रममा नेपालले पुरै 20 ओभर खेली 144 रन मात्र बनाउन सक्यो। नेपालले 32 रनको अन्तरले हारको सामना गर्नु पर्यो। यो नेपालको लगातार तेस्रो हार हो। नेपालले दुईवटा खेल खेल्न बाँकी रहे पनि प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपालका लागि सर्वाधिक 53 रन आसिफ शेखले जोडेका थिए। त्यस्तै रोहित पौडेलले 33 रन जोडे। त्यस्तै कुशल मल्लले 11 रन र दिपेन्द्र सिंह ऐरी फेरि एकपटक दर्शकलाई निराशा बनाए, 0 रनमा बोल्ड आउट भए। कुशल भुर्तेलले 25 रन जोड्दा भीम सार्की चाहिँ 1 रनमा आउट भए। मोहम्मद आरिफ शेखले चाहिँ 8 रन जोड्दा गुलसन झाको ब्याटबाट 2 रन आयो। नेपाल तेर्सो खेलसम्म आइपुग्दा पुरानै रोगले ग्रस्त भयो। नेपालका तर्फबाट ओपनर द्वयको साझेदारी नहुनु र ब्याटिङ नचल्नु नेपालको हारको मुख्य कारण हो र बलिङमा सन्दिप लामिछाने बाहेक अरू बलर नचल्नु दोस्रो कारण हो। नेपालले फिल्डिङ धेरै मिस गर्नु तेर्सो कारण हो। समग्रमा भन्ने हो भने सन्दिप बाहेक कुनै पनि खेलाडीले आफूलाई प्रुभ गर्न सकेका छैनन्। यो लिगमा सबभन्दा फ्लप खेलाडी दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, रोहित पौडेल र बलरद्वय सम्पाल कामी र करण केसी रहेका छन्। यी बाहेक अरू खेलाडीबाट ठिकठाक पर्फर्मेन्स आइरहेको छ। नेपाल हार्नुको अन्तिम कारण टिममा भारी मात्रामा फेरबदल गर्नु पनि हारको अन्तिम कारण रहेको छ। समग्रमा भन्ने हो भने नेपालका लागि अस्ट्रेलिया टुर बिर्सन लायक बन्यो। यही पारामा नेपाली क्रिकेट अघि बढे अब आउने विश्वकप क्वालिफायर र डिभिजन लिग टूमा गाह्रो पर्न सक्छ। समयमै खेल सुधार गरी बढीभन्दा बढी गेम जित्न जरुरी छ। पुराना खेलाडी फर्मविहीन हुँदा कोचले पुराना खेलाडी नभनी नयाँ खेलाडीलाई मौका दिनुपर्छ र अन्तमा अस्ट्रेलियन पिच नेपाली खेलाडीका लागि त्यति सहज नभए तापनि यही पिचबाट पाठ सिकी अब हुने टी ट्वेन्टी वर्ल्ड कप qualifier ओमानमा आयोजना हुँदैछ। ओमानको पिच र अस्ट्रेलियाको पिच।